पहिला चाहिँ यतापट्टि गएको थिएँ, अब चाहिँ यतापट्टि चाहिँ आधी घन्टापछि बोलाएको छ। अब चाहिँ आधी घन्टा कुर्ने अनि त्यसपछि साइको टेस्ट हुने अरे। अब साइको टेस्ट हुने के हो, अब यताउता के के गराउने हो होइन, सबैसम्म अहिलेसम्म मिल्यो भन्ने कुरा भइरहेको क्या हेरौँ, अब राम्रै भइरह। अब साइको टेस्ट हुने अरे, त्यसपछि अनि बल्ल अनि भ्याइन्छ। अनि कस्तो कस्तो साइको क्वेसन सोध्छ क्या। अब भनौँ न त सानो सानो कुरामा पनि रिसाउँछस् अरे। अब मेडिकलमा त नो लेख्नै पऱ्यो नि त, तर रिसाइन्छ नि त पर्सनल लाइफमा होइन। तर कस्तो डक्टरै साइको हो कि के हो म बुझ्नै सक्दिनँ होइन। सम्पूर्ण मेरा प्यारा प्यारा भक्तजनहरूलाई स्वागत छ है मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सबै आरामै हुनुहुन्छ होला है। खुसियाली बाँड्दैनस् है, खुसियाली बाँड्दैनस्। अहिले चाहिँ बिहानको चाहिँ 6 बजेर 11-12 मिनट भइसक्यो होइन। अनि हामी चाहिँ अहिले चाहिँ यतापट्टि आएको छौँ होइन। अनि हामी दुइटा मात्र आएको छौँ। अनि दाईहरू चाहिँ कम्पनीमा जानुभयो होइन। अब गाडी हामीलाई गाडीले छोड्यो अनि त्यसपछि कम्पनीतिर जानुभयो अरू दाईहरू। हामी किन यता आयौँ भन्दाखेरि चाहिँ मैले हिजो पनि हजुरलाई भनेको थिएँ मैले होइन, भोलि चाहिँ मेरो मेडिकल छ, भोलि बिहान चाहिँ हामीलाई मेडिकलमा छोडेर जान्छ अनि त्यसपछि उता जान्छ अनि हाम्रो काम भइसकेपछि फेरि लिन आउँछ भन्थेँ नि त मैले हजुरलाई। त्यही भएर चाहिँ हामी चाहिँ अहिले मेडिकल आएको छौँ होइन। पहिला चाहिँ प्रोडक्सनहरूको गाइजहरूको चाहिँ मेडिकल भइसक्यो होइन। अब चाहिँ हाम्रो वेयर हाउसको चाहिँ हुन्न जस्तो कुरा भएको थियो, फेरि पछितिर चाहिँ हुने जस्तो कुरा भएर चाहिँ अनि हिजो थाहा पाएको मैले, हिजो थाहा पाएर अनि अब आज चाहिँ मेडिकल हुने भनेर चाहिँ हिजो 2:30 बजे दिएर अब हुने है भोलि तिमीहरूको हुन्छ है भन्नुभयो सरले। अनि त्यही भएर चाहिँ अनि आज बिहान आइहाल्यो। यहाँ छ मेडिसिना राधा स्पोता डक्टर फ्यानी। डक्टर फ्यानीले हामीलाई चाहिँ मेडिकल टेस्ट गर्ने अरे, के के गर्ने गरौँ न होइन। ल ठिक छ। अब अनि हेर्नु सक्नुहुन्छ अहिले बिहान 6 बजेको भ्यू होइन, खतरा छ कि। अनि यहीँबाट लगभग हजुर चाहिँ 10 मिनट जति हिँड्नुभयो भने चाहिँ समुद्र आउँछ क्या। लगभग हाम्रो रुमदेखि त 20-25 मिनट लाउँछ कि, अनि हाम्रो रुमदेखि नि 10-15 मिनटको बाटो हो होइन। त्यही पनि गाडीले छोडिदियो, यता रहेछ लोकेसन थाहा छैन नि त, त्यही भएर। अनि अब यहाँबाट 10 मिनट चाहिँ समुद्र छ। अब चिसोमा के समुद्र गर्नु होइन, गर्मी सिजनमा चाहिँ एकचोटि चाहिँ हजुरलाई देखाउँछु। मैले पहिलाचोटिको भ्लगमा अस्तिको पहिलाको समरमा पनि देखाएको थिएँ होइन, त्यतिर चाहिँ भर्खरै स्विमिङ सिक्दै थिएँ मैले। अब चाहिँ योचोटि चाहिँ अब अलिअलि सिक्दै त्यो गर्नमा देखाउँला होइन। अब 6 बजे आएको हामी, अनि 6:30 बजीतिर 6:45तिर खुल्छ अरे होइन। अनि अब हामी वेटिङ गर्दैछौँ, लगभग 6 बजे आधी घन्टा जति वेटिङ गर्नुपर्ने हुन्छ। अहिले चाहिँ ठ्याक्क 8 पनि बजेको छ होइन, 8 बजेर 5 मिनट भयो। अनि यहाँ कुरेको चाहिँ 2 घन्टा भइसक्यो। अनि आउन पनि 6:45मै खुलेको थियो होइन, तर चाहिँ यताउता गर्दाखेरि सामानहरू मिलाउँदाखेरि यताउता गर्दाखेरि यिनीहरूले 7 बजे थियो। अनि हाम्रो पालो चाहिँ समथिङ 7:30 7:45तिर आएको थियो, त्यही 10-15 मिनट भयो आएको होइन। अब पुरै होलचेकअपै गरे जस्तै भयो कि, ब्लड दियो, ब्लडबाट सबै अब निस्किन्छ नि त के केहरू, अनि ब्लड दियो, युरिन दियो, त्यसपछि एक्सरे भयो होइन। अब चाहिँ फेरि अब सब भइसक्यो। अनि सोधिरहेको थिएँ अब योभन्दा अगाडि केही एक्सिडेन्टहरू भएको थियो किन भनेर, सब चाहिँ अहिले चाहिँ राम्रो भएको छ भन्ने कुरा सुनेको छु। अब एक्सरे गर्दाखेरि अनि भुत्लै भुत्ला आयो रौँभरि घाँस छातीभरि खुल्लै अर्कै लगाइरहेको। अनि त्यही हो। अनि त्यसपछि चाहिँ के हुन्न भने अनि त्यसपछि एक्सरे गरेँ यताउता गरेँ। अब चाहिँ अघि चाहिँ म यतापट्टि गएको थिएँ होइन, पहिला चाहिँ यतापट्टि गएको थिएँ, अब चाहिँ यतापट्टि चाहिँ आधी घन्टापछि बोलाएको छ। अब चाहिँ आधी घन्टा कुर्ने अनि त्यसपछि साइको टेस्ट हुने अरे। अब साइको टेस्ट हुने के हो, अब यताउता के के गराउने हो होइन, सबैसम्म अहिलेसम्म मिल्यो भन्ने कुरा भइरहेको क्या हेरौँ, अब राम्रै भइरह। अब साइको टेस्ट हुने अरे, त्यसपछि अनि बल्ल अनि भ्याइन्छ। अनि त्यसपछि ड्युटी जाने, ड्युटीमा गएपछि अनि काम गर्ने, अनि भ्याइन्छ 3 बजे। अनि भोलि शनिबार र आइतबार बिदा, आहा आनन्द। अब चाहिँ अब क्रिसमस र अब न्यु इयर पनि आउनु नि त, त्यही भएर अब बिदा पनि हुन्छ भन्ने कुरा भयो। तर चाहिँ प्रोडक्सनहरूको त 2 हप्ता कति दिन बिदा हुनसक्छ अब थाहा छैन है, तर चाहिँ हाम्रो चाहिँ बिचमा चाहिँ लाउन सक्छ, किनभने चाहिँ अर्डर आइराखेको हुन्छ नि त। उफ गाह्रो छ है। अहिले चाहिँ 8:30 भयो, अब 5 मिनट छ, 5 मिनट छ, 5 मिनटपछि भित्र जानुपर्ने हुन्छ। चिसो छ, घाम लागेको छैन अझै, घाम चाहिँ यताबाट आउने हो लाउन त, त्यो पनि यो हात तन्काउन नि मिलेको छैन, किन भन्नु न यो ब्लड ताने नि त, गाह्रो छ। त्यही पनि भ्लग बनाउनु छोड्दैन कि मैले हजुरलाई यति माया गर्छु कि यति माया गर्छु, बुझ्नुभयो नि। हात दुख्दा दुख्दा पनि मैले चाहिँ हजुरलाई चाहिँ ल अब भिडियो हेर्नुपर्छ हजुरले भनेर, अब मेरो भिडियो आएन भने हजुरहरू अर्कै मान्नुहुन्छ नि त। हजुर अब साइको टेस्ट दिन जाँदैछु, हजुरहरू नै साइको हुनु भने त अर्को आपत, त्यही भएर चाहिँ गर्न लागेको। मैले हात दुखी दुखी भए पनि गरिरहेको छु कि, मैले आफ्नो लागि होइन कि मैले हजुरको लागि सोचेर गराएको कि, यतिको गफ दिनुपर्छ कि होइन। तर चाहिँ हेरिदिनु है। त्यही हो, अब तन्काउन नै मिलेन साँच्ची भने, किनभने यहाँ ब्लड ताने नि त, अनि युरिन दियो, ब्लड दियो, त्यो यतापट्टि छातीमा त्यो लगाइदियो, टेस्ट गऱ्यो। अनि अब चाहिँ जानुपर्ने हुन्छ भित्र, अब साइको टेस्ट हो कि के टेस्ट हो अरे, यो चाहिँ लास्ट त्यो हो अरे। अनि त्यसपछि भ्याइन्छ, अनि त्यसपछि जाने, जाँदाखेरि चाहिँ समथिङ 9, 9:30, 9:30 जति हुन्छ होला। अहिले 8:30 भइसक्यो नि, 9:30 भयो। दाईहरू चाहिँ यहीँ बसिराख्नु भयो, दाई मेरो प्यारो दाई। अब चाहिँ हामी दुइटा मात्र हौँ। अनि ऊ श्रीलङ्काले फोन गरेको थियो, किन आज आउने होइन भन्दै थियो। अनि पछितिर आउने हो, अब मेडिकलहरू भइरह भनेको, ए ओके ओके म अब सबै गर्छु भन्दै थियो। अब सबै भाँडा के अरे त्यो क्लिनहरू गर्छु भन्दै थियो, अरे क्लिनहरू गर्छु भन्दै थियो कि। त्यही भएर दाइ चाहिँ बिजी हुनुहुन्छ, किनभने एयरबड लाउनु भयो कि कानमा एयरबड लगाएको चाहिँ कसले सुन्छ, कसले सुन्छ, आफ्नै तालमा मनमा मन मस्त मगन हुन। अब चाहिँ हुने टाइम भयो, अब चाहिँ म जानुपर्ने हुन्छ होइन। यतापट्टि हो जानुपर्ने हुने डक्टर फान्नी भन्ने कुरा, डक्टर फान्नी। हाम्रो चाहिँ साइकोवाला टेस्ट पनि हाम्रो चाहिँ खत्तम भयो। दाइ चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ यहाँ छु। अब चाहिँ हामी कहाँ जानु लागेको भन्दाखेरि इन्टर स्पा जानु लागेको। किन भन्दाखेरि अब पाउरोटीहरू अब नास्ताहरूको लागि चाहिँ लिएर आउने। अब गाडी चाहिँ अब आउँदैछ, अब एकछिनमा। कल गरेँ बोसलाई चाहिँ, बोसलाई कल गरेको, इन्डिकालाई फोन गरेको, इन्डिका मतलब हाम्रो रिसिभ गर्ने मान्छे के गाडीमा फोन गरेको उठेन, त्यही भएर बोसले फोन गरेको, ल म पठाउँछु भन्दै हुन्थ्यो होइन बोसले। अब चाहिँ जाने हो, इन्टर स्पा आयो होइन। अनि कस्तो कस्तो साइको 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 क्वेसन सोध्छ के, अब भनौँ न त सानो सानो कुरामा पनि रिसाउँछस् अरे। अब मेडिकलमा त नो लेख्नै पऱ्यो नि त, तर रिसाइन्छ नि त पर्सनल लाइफमा होइन। तर कस्तो डक्टरै साइको हो कि के हो म बुझ्नै सक्दिनँ होइन। अहिले चाहिँ 3 पनि बजिसक्यो होइन। 3 बज्यो भनेपछि मेरो चाहिँ ड्युटी चाहिँ खत्तम भयो। अनि आज चाहिँ मेरो चाहिँ लगभग समथिङ 5 घन्टा मात्र चाहिँ ड्युटीमा काम गरेको देखायो, किनभने चाहिँ मैले मेडिकल गरेको थिएँ नि त बिहान, त्यही भएर चाहिँ 3 घन्टा जति चाहिँ मैले आउन पाइनँ, किनभने चाहिँ मेडिकलको कारणले। मेडिकल पनि अब राम्रो होस् भन्ने चाहिँ म इच्छा गर्छु, किनभने चाहिँ हाम्रो चाहिँ मेडिकल चाहिँ राम्रो भयो भने बल्ल चाहिँ काम गर्न मिल्छ क्या। इफ केहीमा खोट देखायो भने, केही डिफेक्ट देखाइदियो भने त्यो मान्छेलाई रेस्ट गर, अनि त्यो सन्चो भएपछि बल्ल आ भन्छ क्या। हाम्रो यति कम्पनी, हाम्रो मात्र होइन होला, अरू कम्पनीमा पनि त्यस्तै हुन्छ होला। मेडिकलमा चाहिँ इफ केही भयो भने चाहिँ, के देखाइदियो भने चाहिँ रेस्टै गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ त्यही हो, अब जे होस् राम्रो होस् भन्ने चाहिँ म आशा गर्छु। अब मेडिकल चाहिँ समथिङ भएपछि अब मेरो चाहिँ मेडिकल चाहिँ अहिलेसम्म त राम्रो आयो। अब चाहिँ युरिनको ब्लडको अब आउनु बाँकी छ अझै, अनि एकैचोटि चाहिँ के के गरेर चाहिँ सबमिट गरेर चाहिँ दिने हो। अब चाहिँ आयो भने चाहिँ सोमबारसम्म आउनु सक्छ, किनभने भोलि त नआउला, आइतबार बिदै हुने भयो, सोमबार चाहिँ आउला भन्ने आश छ। हेरौँ अब मैले चाहिँ अब दाईहरूलाई कुर्दैछु। को दाई भन्दाखेरि अब वेयर हाउसको त हाम्रो काम भइसक्यो, अब प्रोडक्सनको दाईहरूलाई कुर्दैछु मैले। ओ ल हेर्न सक्नुहुन्छ 3 बजेको घाममा आनन्द छ है। यही हो कि यहाँ चाहिँ सबै कम्पनीहरू मात्र छ होइन, सबै कम्पनी मात्र छ। अनि यो चाहिँ यो सोडा कम्पनी यतापट्टि छ होइन, अनि अलिकति अगाडि चाहिँ बियर कम्पनी छ, योभन्दा अगाडि चाहिँ यानाको पानीहरू जुसहरूको त्यो छ होइन। सबै के माछा कम्पनी छ, त्यो पनि माछा कम्पनी हो होइन, त्यो पनि माछा कम्पनी हो, यो पनि माछा कम्पनी भयो, हाम्रै भयो यो त। अब योभन्दा अगाडि पनि छन् कि यो कार्लो भ्याचको बियरको यतापट्टि छ, अनि यतापट्टि यानाको ज्यामनिका यामनिका भनेको जेलाई यह गराउँछ क्या, हामीले त जेलाई ज ज भन्नु पर्छ नि, जे भन्नु पर्छ नि, यिनीहरूलाई जेलाई यह गराउँछ। अनि यहाँ क्रोसेनको ऊ त्यसमा चाहिँ अल्फाबेटमा क्यू र डब्लुएक्सवाई हुँदैन, गाह्रो छ हौ।